बढ्यो भए पनि बढ्यो तहलका यहाँ शिक्षक आन्दोलनलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। यसपछि आफ्नो यो छोटो गीत प्रस्तुत गरिदिन हुन रेजिना आप्पगाई तेलखुमलाई हार्दिक अनुरोध गर्छु। समय 3 मिनट।
धन्यवाद सर। म मेरो कविता सुरु गर्छु। यो मेरो कविता छ। सरकारले हामीलाई के भन्छ? म शिक्षक हुँ। कविताको शीर्षक यही हो। यिनीहरू जो वर्षौँदेखि चिच्याइरहेछन् पटक पटक हाम्रा दरबारको छेउैमा आएर पेट खाली हुँदा पनि भोक लाग्यो भन्ने यिनीहरू को हुन्? दुख्दा पनि भैया भन्ने यिनीहरू को हुन्? हाम्रो अन्यायदेखि गाउँदेखि पनि सास फेर्ने यिनीहरू को हुन्? मर्दा पनि बोल्ने यिनीहरू को हुन्? हाम्रो सम्मानमा मर्दा बोल्ने यिनीहरू को हुन्? कसले दियो यिनीहरूलाई यदि भोक यिनीहरू? हप्काउनुदेखि यदि गहिरो सास लिन नपाएर के गर्न खोजिरहेका छन् यिनीहरू? आन्दोलन गर्न त सबै फर्म फुल्नुपर्छ, दुई चार सय दाउरा फुल्नुपर्छ, दुई चारजना सुरक्षाकर्मी फुल्नुपर्छ, आफूभित्र आफै टुट्नुपर्छ। यदि पनि यो एकता कायम गरेर, यदि पनि शान्ति चुपचाप माइती घर झरेर गरेको आन्दोलन शिक्षकहरू शान्तिपूर्ण आन्दोलन गरे गरून्, राजधानीको प्रदूषणले मरे मरुन्, हात्तीले पालेका सम्झना मरे मरुन्। खबरदार, यिनीहरूलाई सास फेर्न हाम्रो दुःख बल्लेला। सिटीका आवाज सडकमा हिँडिरहेका गाडीहरू बल्लेला। यिनीहरूलाई देख्दा हाम्रो सडकलाई दुख्ला, यिनीहरूलाई ताप्दा हाम्रो घामलाई पोल्ला, यिनीहरूका टर्चले सडक छेउका ढुङ्गाका आँखाको ज्योति गुम्ला। खबरदार, शिक्षकहरू केका लागि आन्दोलनरत छन्? सरकारले जागिर दिएकै छ, तलब किन चाहियो? गाउँमा बच्चा छँदैछन्, विद्यालय भवन किन चाहियो? बच्चाको सिगार बस्न धारो किन चाहियो? बच्चाको आजी धुन शौचालय किन चाहियो? कुरो कुरो आफ्नै काम गर्नु नि, आन्दोलन किन गर्नु पर्यो? तिम्रो पेटमा भोक लाग्नु पेटको समस्या हो, सरकारको होइन। तिम्रो आँगनमा पानी चाडपर्व आउनु चाडपर्वको गल्ती हो, सरकारको होइन। आफ्नो तलबले छोराछोरी पढाउन पुगेन भन्छौ, छोराछोरी किन जन्माउनु? त्यो तिम्रो गल्ती हो, सरकारको होइन। तिम्रो शरीरमा रोग लाग्नु रोगको गल्ती हो। तिमीलाई सित्तैमा उपचार नगर्नु अस्पतालको गल्ती हो। तिमीलाई सित्तैमा चामल नदिनु व्यापारीको गल्ती हो। तिमीलाई सित्तैमा बास नदिनु घरबेटीको गल्ती हो। तिम्रो आँखाबाट वेदना पोखिनु आँखाको गल्ती हो। तिम्रो पनि चित्त दुख्नु तिम्रै गल्ती हो, सरकारको त हुँदै होइन। नयाँ शिक्षा ऐन जारी गर भन्छौ तिमी। राजतन्त्रको चिनो त्यही एउटा शिक्षा ऐन छ, कसरी फेर्नु? शिक्षा ऐन फेरिएको आफ्नै आँखाले कसरी हेर्नु? बाजे बराजुका पालादेखि चलिआएको परम्परा कसरी तोड्नु? नयाँ शिक्षा ऐनको तारतम्य कसरी जोड्नु? थोत्रो शिक्षा ऐन कसरी जोगाउने भनेर महँगा होटलमा 50-60वटा बैठक बस्नै पर्यो। बैठक कसले कहिले बस्ने भन्ने सल्लाह गर्न पनि बैठक बस्नै पर्यो। कहाँ बस्ने, को को बस्ने, कसरी बैठकलाई असफल बनाउने भन्न पनि बैठक बस्नै पर्यो। बैठक बस्दा बस्दा महँगा सोफाको भुवाले फत्रक्कै हुने गरी दुख्ला हाम्रो ढाड। होटलमा खाएको के के जाति नपचेर दुख्ला हाम्रो पेट। उपचार गर्न जानै पर्यो विदेश। नयाँ शिक्षा ऐन जारी गर्न कहाँ फुर्सद छ र? शिक्षक आन्दोलन गरे गर, तिमी सडकमा मरे मर। म सरकार हुँ, मैले कसैको चोटमा दुख्न जानेको छैन, आफ्ना गल्तीहरूमा झुक्न जानेको छैन। म शिक्षा ऐन लेख्न सक्दिनँ, म शिक्षकको खुसी देख्न सक्दिनँ, म शिक्षकको खुसी देख्न सक्दिनँ। हस्, धन्यवाद।
धन्यवाद म्याडम। यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका उपाध्यक्ष आदरणीय सूर्य दाहाल सरलाई हार्दिक अनुरोध गर्दछु र समय 5 मिनट।
धन्यवाद सर।